तपाईँ र मैले चाहिँ परमेश्वरको सुवासना चाहिँ छर्ने हो भने तपाईँ र म चाहिँ विजयको जीवन जिउनुपर्छ। विजयको जीवन परमेश्वरमा रहनुपर्छ। परमेश्वरको वचन अनुसार हामी हिँड्नुपर्छ। तपाईँ र म संसारमै छौँ र संसारको कुरामा तपाईँहरू रमझम गरिरहेको छु भने चाहिँ तपाईँ र मैले नि परमेश्वरको सुवासना छैन, तपाईँ र मबाट कुवासना चाहिँ मान्छेले पाउँछ। त्यसै कारण तपाईँ र म चाहिँ जहिले पनि तपाईँ र म चाहिँ असल व्यक्ति हुनुपर्छ, असल व्यक्ति। किनकि हाम्रो परमेश्वर चाहिँ विजय परमेश्वर हुनुहुन्छ। बाबाआमाले चाहिँ किनभने आफ्नो छोराछोरी जहिले पनि राम्रो बाटो हिँडेको, असल भएको होइन, उहाँ चाहिँ शिक्षित भएको चाहनुहुन्छ भने परमेश्वरले पनि त्यसै गरिकन परमेश्वरले चाहिँ हामीलाई चाहिँ विजयको निम्ति डोर्याउनुहुन्छ। तर उहाँले डोर्याउँदै गर्दा तपाईँ र म हिँड्नु चाहिँ तपाईँ र ममा भर पर्छ। हेर्नुहोस्, किनकि परमेश्वरले यो भनेको छ कि उहाँले हामीलाई क्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। के डोर्याउनुहुन्छ भन्दा नि उहाँको ज्ञानको सुवासना फैलाउनुको लागि। तपाईँ र मैले चाहिँ नि, तपाईँ र मैले क्रिस्टलाई पाएर मात्रै काफी छैन प्रिय हो। तपाईँ र मैले चाहिँ नि उहाँको ज्ञानको सुवासना चाहिँ हामीले संसारलाई फैलाउने हो भने, संसारलाई सुनाउने हो भने चाहिँ तपाईँ र म चाहिँ विजयको जीवन जिउनुपर्छ भने तपाईँहरूमा चाहिँ परिपक्व विश्वासी हुनुपर्छ। दसैँ आउँछ, दसैँ औँसी पनि तपाईँहरूमा ठिकै छौँ, अनि हामीहरू दौसी भैलो पनि हामीहरू खेलिहाल्छौँ, चर्च पनि आइहाल्छौँ, हाल्यो भने भइहाल्छौँ भने चाहिँ तपाईँहरू मबाट चाहिँ संसारको मान्छेले सुवासना चाहिँ होइन कुवासना पाउँछौँ। त्यसै कारणले गर्दा तपाईँ यहाँ बाइबल यहाँ स्पष्ट भनेको छ कि उहाँले हामीले राख्नुभएको कारण चाहिँ किन भन्दाखेरि सुवासना फैलाउनु लागि। तपाईँ र मलाई यस संसारमा चाहिँ किन छौँ भन्दाखेरि नि क्रिस्टको ज्ञानको सुवासना अरू स्थानमा फैलाउनुको लागि चाहिँ परमेश्वरले हामीलाई यस संसारमा राख्नुभएको हो। आमेन। सुवासना फैलाउनु के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ असल बाटोमा हिँड्नुपर्छ। पहिले नि असल बाटोमा प्रिय हो। तपाईँ र म असल बाटोमा छुइनौँ भने तपाईँ र मैले कसरी चाहिँ परमेश्वरको सुवासना फैलाउने त? त्यसमा क्वेसन मार्क छ। ए तपाईँ र मैले चाहिँ परमेश्वरको सुवासना, परमेश्वरको प्रचार चाहिँ गर्ने हो भने नि, परमेश्वरको बारेमा तपाईँ र म बोल्ने हो भने चाहिँ तपाईँ र म चाहिँ विजयको जीवन जिउनै पर्छ, परमेश्वरसँग हिँड्नै पर्छ, परमेश्वरसँग चाहिँ तपाईँ र म भरोसा राख्नै पर्छ। आमेन। अनि मात्रै तपाईँ र मैले प्रचार गरेको अरू मान्छेले सुन्छ र अनि चाहिँ उहाँहरूले क्रिस्टलाई स्वीकार्छ। किन तपाईँ र मैले चाहिँ प्रचार गर्दा क्रिस्टलाई नस्वीकारे भन्दाखेरि नि तपाईँ र मेरो घर परिवार, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो लुवाइ खुवाइ बोली चाहिँ तपाईँ र मेरो जस्तोको जस्तै छ भने छिमेकीले के देख्छ भने त्यो क्रिस्टलाई पाएर पनि त्यो व्यक्ति त्यस्तै छ, किन म चर्च जाने भन्ने काम गर्छ। त्यसै कारणले गर्दा यहाँले के परमेश्वर के भनेको छ भने उहाँले चाहिँ जहिले पनि तपाईँहरूमा विजयको जीवन जिउनु, विजयतर्फ डोर्याउनुहुन्छ र तपाईँहरू म चाहिँ विजयतर्फ हिँड्नुपर्छ। त यदि तपाईँहरू विजयतर्फ हिँड्दैछु भने चाहिँ नि त्यो छिमेकी पनि क्रिस्टमा आउने काम गर्छ। हेर्नुहोस्, यो तपाईँहरू मैले यहाँ अहिले यस समयमा मैले प्रचार गर्दैछु र मेरो जीवन चाहिँ नि लाथा लिङ्गाको जीवन छ, म जस्तो तस्तो जीवन छु भने नि यो मैले बोलेको वचन म सुन्दै सुन्दैन, किनकि सुने तापनि त्यो यसले वचन त बोल्यो तर यसको जीवनशैली चाहिँ राम्रो छैन भन्ने काम गर्छ। एकजना व्यक्ति हेरिसकेको नाम चाहिँ भन्दिनँ म, पान खाँदै भेन ड्राइभ गर्थ्यो, हामीले पनि देखेको। तर उसले के गर्थ्यो भने, उसले के गर्दो रहेछ भने चाहिँ उसले चाहिँ फेसबुकमा वचन प्रचार गरेर लाउँदो रहेछ। अनि मान्छेले भनेको सुनेको थियो कि यसले पान खाँदैछ र यसले प्रचार गर्दैछ, यसले शैतानको काम पनि गर्दैछ, परमेश्वरको काम गर्दैछ भन्ने मानिसको खुल्दुली भइरहेको थियो। त्यसै कारणले तपाईँहरू म चाहिँ विजयको जीवन जिउनुपर्छ। ए तपाईँहरू मैले क्रिस्टको प्रचार गर्ने हो भने प्रिय हो, तपाईँहरू विजय हुनैपर्छ। केमा विजय हुनुपर्छ? परमेश्वरमा विजय हुनुपर्छ, शैतानमा होइन प्रिय हो। हेर्नुहोस्, शैतानमा विजय भयो भने नि तपाईँहरू मैले प्रचार गरेको मानिसले सुन्दैन। तपाईँहरू मेरो घरमा नि जहिले पनि युद्ध छ भने, तपाईँहरू मैले प्रचार गर्दैछ भने नि मान्छेले सुन्दैन, किनकि त्यो मान्छेले देख्छ कि त्यो व्यक्ति विजय भएको देख्दैन नि त प्रिय हो, विजय भएको देख्दैन र परमेश्वरले तपाईँ र मलाई चाहिँ यो संसारमा चाहिँ उहाँको सुवासना छर्नको लागि राख्नुभएको, उहाँले उहाँको सुवासना छर्नको लागि तपाईँ र मलाई सृष्टि गर्नुभएको। तपाईँलाई लाग्दै होला किन त हामीलाई चाहिँ परमेश्वरले यहाँ संसार राख्नुभएको भने नि चर्च आउनु जानु हाले भन्नु मात्रै होइन प्रिय हो, उहाँको सुवासना छर्नु, उहाँको प्रचार गर्नु, उहाँलाई गुणगान गाउनु चाहिँ उहाँले हामीलाई संसारमा राख्नुभएको। आमेन। परमेश्वरले तपाईँ र मलाई चाहिँ हार्नुको लागि, हारको जीवन जिउनुको लागि तपाईँ र मलाई यहाँ हामीलाई चाहिँ संसारमा राख्नुभएको होइन प्रिय हो, विजयको जीवन जिउनुको लागि। किनकि हाम्रो प्रभु यीशु चाहिँ विजय हुनुभयो, हो कि होइन मण्डली? हाम्रो परमेश्वर चाहिँ मृत्युलाई जित्नुभयो, हाम्रो परमेश्वर चाहिँ मृत्युलाई जित्नुभयो र उहाँ विजय हुनुभयो। तर तपाईँ र म चाहिँ विजयको परिवार हो, तपाईँ र म चाहिँ विजयको सन्तान हो। र तपाईँ र म विजयको सन्तान हो भने प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र म चाहिँ विजय भएको व्यक्ति जस्तै भएर तपाईँ र म चाहिँ हिँड्नुपर्छ। आमेन। तपाईँ र म चर्चमा आएर मात्रै एकछिन भजन क्रोस गाएर, एकछिन तपाईँ र मैले वचन सुनेर मात्रै काफी छैन प्रिय हो, परमेश्वर महिमा हुँदैन। परमेश्वर तपाईँ र म चाहिँ नि सातै दिनसम्म चाहिँ विजयको जीवन भनेको पवित्र जीवन जिउनुपर्छ। यदि तपाईँहरू पवित्र जीवन जिएको छैन भने नि यो दोस्रो कोरिन्थीको 2:14 र 15 पुरा हुँदैन। तपाईँ र म चाहिँ संसारमा छु भने चाहिँ यो पुरा हुँदैन प्रिय हो। त्यसै कारणले गर्दा तपाईँहरू म चाहिँ विजयको जीवन जिउनुपर्छ। आमेन। परमेश्वरलाई हामीले आराधना गर्ने, जहिले पनि आराधना गर्ने काम गर्नुपर्छ, जहिले उहाँलाई प्रशंसा गर्ने। विजय व्यक्ति, किनकि विजय भएको व्यक्तिले चाहिँ परमेश्वरको मुटुलाई हेर्ने काम गर्छ, परमेश्वरलाई उसले पुज्ने काम गर्छ। संसारलाई नै प्रिय हो, संसारलाई होइन, विजय भएको व्यक्तिले चाहिँ परमेश्वरलाई पुज्ने काम गर्छ। त्यसै कारणले गर्दाखेरि उहाँले हामीलाई चाहिँ यो संसारमा इस्टाब्लिस गर्नुभएको हो। आमेन। तपाईँलाई लाग्दै होला हामीलाई चाहिँ यो संसारमा खानु लाउनुमा त्यो पनि हो प्रिय हो, तर पनि विशेष गरी चाहिँ उहाँको ज्ञानको चाहिँ सुवासना छर्नुको लागि हामीलाई राख्नुभएको। र तपाईँ र म आफै ख्याल गरौँ, उहाँको सुवासना चाहिँ तपाईँ र मेरो जीवनबाट फैलिएको छ कि छैन, छ कि छैन? चाहे तपाईँहरू चाहे 5 वर्षको विश्वासी होस्, चाहे 1 वर्षको होस्, चाहे 2 वर्षको होस्, चाहे भर्खरै तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको होस्, चाहे तपाईँ 20 वर्षको विश्वासी होस्, तपाईँ र मेरो जीवनबाट नि सुवासना जाँदैछ कि यस संसारको मानिसले कुवासना चाहिँ पाउँदैछ? तपाईँहरूमा आफै जाँच्ने काम हो। र तपाईँहरूमा जहिले पनि विजयको जीवन जिउने हो भने चाहिँ प्रिय हो, तपाईँहरूमा चाहिँ सुवासना छर्ने व्यक्ति, सुवासना फैलाउने व्यक्ति हुनुपर्छ। आमेन। येशू ख्रीष्ट के कुरामा विजय हुनुभयो भन्दाखेरि नि हाम्रो चाहिँ के अरे अपराध र हामी पापी, हाम्रो पापलाई लिएर विजय हुनुभयो। यदि तपाईँहरू म चाहिँ विजयको जीवन जिउने हो भने चाहिँ तपाईँ र मेरो शत्रु चिन्नुपर्छ। तपाईँ र मेरो शत्रु को हो थाहा छ? तपाईँहरूको मेरो शत्रु बाइबलले के भन्छ? तपाईँ र मेरो चाहिँ शत्रु चाहिँ शैतान भन्छ, दिएबलस हो कि होइन? हो नि। शैतान चाहिँ ले चाहिँ नि तपाईँ र मेरो जहाँ जहाँ छ कमजोरी त्यहाँ त्यहाँ खोजी हिँड्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू म जहिले पनि अर्काको कमजोरी मात्रै खोजी हिँड्छ भने नि तपाईँहरू म शैतान चाहिँ होइन, शैतान आत्मा पसिरहेको हुन्छ। मुसालाई पस्नु नि, घरभित्र पस्नु ठुलो ठाउँ चाहिँदैन नि त प्रिय, थाहा छ त तपाईँलाई? सानो ठाउँदेखि मुसा घरभित्र पस्छ, भित्र के गर्छ? ठुलो भङ बनाउँछ। हेर्नुहोस् है, ठुलो भङ बनाउँछ। त्यसै गरी शैतानले पनि नि प्रिय हो, तपाईँ र मेरो भित्र पस्नु एउटा सानो ठाउँ चाहिँ खोज्दै गरेको हुन्छ, तर तपाईँले त्यो सानो ठाउँ तपाईँले दिनुभयो भने प्रिय हो, शैतान भित्र पसेर तपाईँको शरीरलाई नष्ट पारिदिन्छ। किनकि मुसालाई चाहिँ ठुलो ठाउँ चाहिँदैन पस्नुको लागि, सानो दुलोबाट मुसा पस्छ र भित्र पसेपछि उसले राज्य गर्छ। त्यसरी नि तपाईँ र मैले चाहिँ शैतानलाई सानो चाहिँ एउटा छिर्ने ठाउँ दिउँ भने चाहिँ प्रिय हो, शैतान पस्छ र तपाईँ र मेरो फ्यामिलीमा नष्ट गर्ने काम गर्छ। तर त्यो कमजोरी चाहिँ कसले दिएको भन्दाखेरि पस्ने त्यो अनुमति कसले दिएको भन्दा तपाईँ र मैले दिएको कारणले गर्दा मात्रै। तपाईँ र मैले यदि शैतान पस्दैछ भने त्यसलाई पस्ने अनुमति दिउन भने चाहिँ प्रिय हो, शैतान पस्दैन। शैतान चाहिँ के अरे कुकुर जस्तो अरे, भाग्यो भने चाहिँ लखेट्छ, धपायो भने चाहिँ भाग्छ अरे। शैतान जस्तो हो चाहिँ, ऊ चाहिँ हारेको हो नि त। शैतान चाहिँ हरुवा हो। तपाईँ र म चाहिँ हरुवा, शैतानदेखि हरुवा भयो भने उसले हामीलाई लखेट्छ। तर तपाईँ र म चाहिँ यदि तपाईँ र म चाहिँ परमेश्वरमा रहेर चाहिँ शैतानलाई चाहिँ विरोध गर्छु भने शैतान भाग्छ। आमेन। तर किनकि तपाईँ र म किन तपाईँ र म चाहिँ शैतानको के अरे शैतानको चपेटामा पस्छु भने नि तपाईँ र मैले चाहिँ मौका दिएको कारणले गर्दा। अनि कसरी तपाईँ र म विजय हुने त? तपाईँ र म विजय हुनुको लागि चाहिँ नि प्रिय हो के गर्नुपर्छ? शैतान चिन्नुपर्छ, शैतान चिन्नुपर्छ प्रिय, शैतान चिन्नुपर्छ। अनि शैतान नचिन्ने कारणले तपाईँ र म चाहिँ नि शैतानको हातमा पर्छ, उसको चाहिँ पन्जामा पर्छौँ र पन्जामा तपाईँ र म चाहिँ लास्टमा गएर के गर्ने, हामीहरू चाहिँ निराश भइपठाउँछौँ। तर कसरी शैतान पस्यो भन्दा तपाईँ र म मेरो कमजोरी हेर्छ, कमजोरी। उत्पत्ति 4:7 यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र यहाँ क्वेसन छ, तर यदि तैँले ठिक काम गरेनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ अरे। बुझ्नुभयो? उत्पत्ति 4:7 यहाँ स्पष्ट लेखेको छ। यहाँ चाहिँ परमेश्वरले कैनलाई भन्दै हुनुहुन्छ, जब तपाईँ र मैले मौका दिन्छ नि शैतानलाई, शैतानले ढुकिबस्छ तपाईँको दैलामा। तपाईँ र मैले दैला खोलिदिनु भयो भने चाहिँ त्यो पस्ने हो, नभए चाहिँ शैतान पस्दैन प्रिय हो, शैतान पस्दैन। शैतान चाहिँ के अरे धपाउँदा चाहिँ भाग्छ अरे, भाग्यो भने चाहिँ उसले हामीलाई लखेट्ने काम गर्छ। पहिलो पत्रुसको पुस्तक 5:8 यहाँ पढ्नेछु म, यसरी लेखेको छ, सचेत रहौ, जागा रहौ, तिमीहरूका शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ अरे। शैतान चाहिँ नि प्रिय हो, खोजी हिँड्ने मात्रै हो, खोज्छ, खालि खोज्छ, खोज्छ, कमजोरी मात्रै, कमजोरी को चाहिँ कमजोरी छ भन्ने बारेमा ऊ चाहिँ खोजी हिँड्ने हो, ऊ चाहिँ संसारभरि हिँड्ने, खोजी हिँड्ने हो। तपाईँ र मेरो पछि पछि हिँड्छ शैतान चाहिँ। जब तपाईँ र मैले कमजोरी चाहिँ देखाउन थाल्छौँ, शैतान तपाईँमाथि पस्ने हो प्रिय हो। र तपाईँ र म चाहिँ यदि शैतानलाई चाहिँ तपाईँ र मैले पस्नु अनुमति नदिने हो भने प्रिय हो, मैले अघि कहाँ पढेँ? दोस्रो कोरिन्थीको पुस्तक 2:13 पुरा गर्नुपर्छ। परमेश्वरसँग हामीहरू डोरिनुपर्छ, तपाईँहरू विजयको जीवन जिउनुपर्छ। तपाईँलाई थाहा छ, पानी नि पानी बग्दै आयो भने कहाँ पानी गएर जामिन्छ भन्दाखेरि पानी चाहिँ जहाँ खाल्टा छ त्यहाँनिर पानी पस्ने काम गर्छ। पानी माथिदेखि बग्दै आएको पानी चाहिँ कहाँ के जामिन्छ भने नि जहाँ खाल्टा छ त्यहाँ चाहिँ पानी जामिन्छ प्रिय। मैले भन्नुको तात्पर्य के हो भन्दाखेरि नि, जहाँ चाहिँ तपाईँ र मैले नि शैतानलाई कमजोरी चाहिँ देखाउँछु प्रिय हो, त्यहाँ शैतान गएर पस्ने हो। तर त्यो ठाउँै दिएन भने प्रिय हो, शैतान पस्दै पस्दैन नि। शैतान चाहिँ हरुवा हो, ऊ चाहिँ गिरेको शैतान हो, ऊ चाहिँ नि स्वर्गबाट झरेको शैतान हो। पहिला उहाँ के थियो भन्दाखेरि उहाँ चाहिँ वर्सिप लिडर थियो, उहाँले चाहिँ परमेश्वरलाई महिमा दिने व्यक्ति थियो। उहाँ चाहिँ स्वर्गमा चाहिँ उहाँ चाहिँ परमेश्वरलाई प्रशंसा दिने व्यक्ति हो। तर उहाँ चाहिँ उसको घमण्डको कारणले गर्दाखेरि उहाँ चाहिँ हारेको, उहाँ चाहिँ गिरेको व्यक्ति हो। तर लास्टमा गएर चाहिँ उहाँ चाहिँ शैतान बन्नेको हो। शैतानको चाहिँ नि उसको चाहना के हो भन्दा नि प्रिय हो, जहिले पनि कमजोरी खोजिहिँड्ने। जुन व्यक्तिसँग कमजोरी छ त्यो व्यक्तिलाई मात्रै उसले छुने काम गर्छ।
उसले नष्ट गर्ने काम गर्छ शैतानले चाहिँ, थाहा छ। त्यसै कारण तपाईँ र म चाहिँ दरिलो हुनु जरुरी छ। परमेश्वरमा नि तपाईँ र म चाहिँ डोरी, परमेश्वरमा तपाईँले भरोसा गर्नु अति जरुरी छ। तपाईँ र म भन्नुको मतलब तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा विजयको जीवन जिउनु जरुरी छ। आमेन। तपाईँ र मैले शैतानदेखि विजय हुनु के गर्नुपर्छ भन्दाखेरि नि शैतानको योजना नि बुझ्नुपर्छ। योजना, शैतान चाहिँ नि यत्रो सिङ भएको, यत्रो आँखा भएको, यत्रो दारा भएको भएर चाहिँ आउँदैन शैतान चाहिँ। हेर्नुहोस् है, तपाईँलाई लाग्दै होला शैतान चाहिँ यत्रो मूर्ति त्यो हामीले त्यो मूर्ति देख्छौँ नि, त्यो चाहिँ तिनीहरूले मान्छेले बनाएको मात्रै हो। शैतान चाहिँ यत्रो आँखा भएको, यत्रो केस लामो लामो, दारा यति लामो त्यो भएको चाहिँ त्यो होस्तो भएर तपाईँहरूको घरभित्र शैतान पस्दैन, कोही व्यक्तिबाट पस्छ। प्रिय हो, तपाईँ र म चाहिँ नि परमेश्वरमा विजयको जीवन जिउँदैछु भने प्रिय हो, कोही व्यक्तिबाट पस्छ, त्यसले चाहिँ नष्ट गर्ने काम गर्छ। त्यसलाई मौका दियो भने प्रिय हो। तर भन्नुको मतलब मानिस चाहिँ फेरि के अरे मानिस चाहिँ शैतान भन्नु खोजेको मैले फेरि होइन, फेरि शैतान चाहिँ त्यो व्यक्तिमाथि पस्छ। घमण्डी व्यक्तिलाई नि तपाईँ र म घमण्डी छु भने चाहिँ घमण्डी छु भने के गर्छ शैतानले? अझै घमण्डी गर, अझै घमण्डी गर भनेर अझै शैतानले त्यो घमण्ड आत्मा हाल्ने काम गर्छ। तपाईँहरू म रिसा छु भने प्रिय हो, रिसा छु म भने नि शैतानले के गर्छ भने नि अझै रिस गर्न, अझै रिस गर, अझै रिस गर, त्यसलाई रिस गर, त्यसलाई विरोध गर, विरोध गर भन्छ। लास्टमा शैतानले भनेको कुरा उसले मानेको माने गर्छ। लास्टमा उही के गर्छ? गिर्ने काम गर्छ। तर जो तपाईँ र म चाहिँ विजय भएको व्यक्ति छौँ भने नि शैतानको काम हामी सुन्दैनौँ। शैतानले त्यो भन्दैछ भने यीशुको नाममा शैतान भाग, यो रिसको आत्मा, घमण्डको आत्मा भन्ने हाम्रो काम गर्छौँ र तपाईँहरू म चाहिँ विजय हुन्छु। र तपाईँलाई थाहा छ, डाहा गर्ने व्यक्ति यति भरि पनि तपाईँलाई म भन्न चाहन्छु, तपाईँ र मलाई अरूको फ्यामिली हेर्दा डाहा लाग्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट होइन, शैतानबाट हो। अनि डाहा गर्ने व्यक्ति नि कहिले पनि माथि गएको म देख्दिनँ। डाहा चाहिँ कहाँबाट आउँछ? शैतानबाट। अनि डाहा लाग्छ भने नि प्रिय हो, शैतानले के गर्छ? आज त्यो डाहा गर, त्यसलाई डाहा गर न, डाहा गर, त्यसलाई आइसकेको डाहा गर, त्यसलाई घोच, त्यसलाई यसो गर यसो गर भन्ने लाग्छ। लास्टमा उही गिराएको थाहै पाउँदैन। शैतानले चाहिँ यसरी काम गर्ने चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ यो प्रकारले चाहिँ काम गर्छ शैतानले। मैले अघि भने नि, शैतान चाहिँ यत्रो सिङ भएको, दारा भएको भएर चाहिँ तपाईँहरू मेरो अघि चाहिँ आएर खडा हुँदैन प्रिय हो। यसरी गर्ने हो। रिस, तपाईँलाई रिस साह्रै उठ्छ मान्छे देख्दाखेरि, जस्तै तपाईँलाई चाहिँ म देखेर रिस उठ्छ भने नि प्रिय हो, शैतानले के गर्छ भने नि त्यसलाई रिस गर्न, त्यसलाई आइस गर्न, त्यसलाई डाह गर्न, यो त यस्तो पो भयो त, यसको त यस्तो पो छ त, डाह गर भन्ने काम गर्छ। लास्टमा थाहा छ तपाईँलाई, बाइबलभरिमा नि काहीँ पनि लेखेको छैन शैतानको विजय भयो भनेर, प्रभु यीशुको विजय भयो। आमेन। जब जब तपाईँहरू मैले शैतानको योजना बुझ्दैनौ नि प्रिय हो, तपाईँहरू आफै नष्ट हुने काम गर्छौँ। त्यसै कारण तपाईँहरू मैले शैतानको रणनीति बुझ्नुपर्छ, योजना बुझ्नुपर्छ भने यसरी चाहिँ हो प्रिय हो। तर यदि तपाईँ र म शैतानको रणनीति बुझ्ने व्यक्ति बन्ने हो भने प्रिय हो, तपाईँ र म चाहिँ विजयको जीवन जिउनै पर्छ, परमेश्वरसँग डोरिनै पर्छ, परमेश्वरसँग हिँड्नै पर्छ, परमेश्वरको योजनालाई परमेश्वरको बाइबल अनुसार तपाईँ र म चाहिँ हिँड्नै पर्छ भन्नु खोजेको। आमेन। अनि मात्रै तपाईँ र मैले परमेश्वरको योजना के अरे परमेश्वर योजनामा हिँड्छु र तपाईँहरूमा विजय हुन्छु। तर परमेश्वरको योजना नहिँड्ने व्यक्ति नि प्रिय हो, जतिसुकै चाहे 20 वर्षको विश्वासी होस्, चाहे उसले जेसुकै गरोस्, उसले वचनै बोलोस्, उसले प्रचारै गरोस्, उहाँबाट चाहिँ कहिल्यै पनि परमेश्वर महिमा हुँदैन, कहिले पनि ऊ माथि जान सक्दैन प्रिय। ऊ जहिले उसँग डाह, रिस, क्रोध, विरोध गर्ने काम गर्छ, किनभने त्यो चाहिँ त्यो सबै थोक चाहिँ कहाँबाट आएको? शैतानबाट आएको हो। त्यसै कारण तपाईँहरू म चाहिँ विजय भएको व्यक्ति, तपाईँ म चाहिँ विजयको को अरे? परिवार हो। आमेन। विजयको परिवार, विजय परिवारले चाहिँ शैतानको कुरा सुन्दैनौँ, हामीहरू चाहिँ परमेश्वरको कुरा सुन्ने व्यक्ति हौँ। आमेन। सातवटा मण्डलीलाई परमेश्वरले भन्नुभएको कुरो हेर्नेछौँ। तपाईँले खोल्नुहोस् प्रकाशको पुस्तक 2:7। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएका जीवनको रुखबाट खाना दिनेछ। आमेन। यहाँ कसलाई भन्दैछ भने नि परमेश्वरले चाहिँ एफिसको मण्डलीलाई यहाँ जानकारी गर्दैछ। एफिसको मण्डलीलाई यो उहाँले भन्नुभएको। र तपाईँहरू फेरि खोल्नुहोस् त, त्यही 2:11 पढ्नेछु म। के भन्छ भने जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुँदैन। आमेन। हेर्नुहोस् त यहाँ चाहिँ कसलाई भन्दैछ भने नि परमेश्वरले नि स्मर्नियाको मण्डलीलाई यहाँ जानकारी गराउँदै हुनुहुन्छ। र तपाईँ र मलाई पनि हो, जसले जित्छ अरे, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुँदैन भनेको जसले जित्छ। हेर्नुहोस् है, तपाईँ र म जित्नुलाई के हुनुपर्छ? परमेश्वर रहनै पर्यो, परमेश्वरसँग हिँड्नै पर्यो, परमेश्वरलाई प्रशंसा दिनै पर्यो, परमेश्वरलाई आदर गर्नै पर्यो, उहाँसँग हिँड्नु पर्यो, उहाँले भनेको कुरा सुन्नै पर्यो। आमेन। शैतानको कुरा मात्रै सुन्छौँ भने नि प्रिय हो, तपाईँ र मेरो चाहिँ नि जीवन चाहिँ हारको जीवन छ भने नि यो दोस्रो मृत्युमा हामीहरू पुग्छौँ। 2:17 फेरि पढ्नेछु म। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई म गुप्त मनको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले पाउँदैन अरे। हेर्नुहोस् त, जसले जित्छ अरे। यहाँ चाहिँ परमेश्वरले कसलाई भन्नु हुँदैछ भन्दाखेरि पर्गामानको मण्डलीलाई यहाँनिर जानकारी गर्नु भइरहेको छ। जसले जित्छ, जसको जीवन विजयको जीवन छ, जो चाहिँ परमेश्वरसँग रहन्छ, त्यो व्यक्तिले के दिनुहुनेछ परमेश्वरले? नयाँ नाउँ लेखिदिनु हुने रहेछ। सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले पाउँदैन अरे। यो कसैले पाउँछ भन्दाखेरि नि जो चाहिँ पवित्र छ, जसको नाम चाहिँ विजय जीवन छ, जसको नाम चाहिँ के हो, जसको जीवन चाहिँ विजयको जीवन छ, त्यो व्यक्तिले मात्रै यो पाउनेछ, अरू कसैले पाउँदैन अरे। हेर्नुहोस् त, यदि यो पाउने हो भने प्रिय हो, तपाईँहरूमा के हुनुपर्छ? विजयको जीवन जिउनु अति जरुरी छ। के लेखेको छ भने नि 26मा, जसले जित्छ, हेर्नुहोस् त फेरि पनि यहाँ लेखेको छ, जसले जित्छ र मेरो कामहरूलाई आखिरसम्मै कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु। आमेन। के गरेछ भनेको छ नि, जसले जित्छ त्यसलाई चाहिँ जाति जातिहरूमाथि अधिकार पो दिनु हुने रहेछ त परमेश्वरले। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराउँछु र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। आमेन। नाउँ चाहिँ जीवन पुस्तकबाट नमेटिने हो भने चाहिँ तपाईँहरूमा चाहिँ विजयको जीवन जिउनु अति जरुरी छ। आमेन। प्रकाश पुस्तक 3:12 यहाँ यसरी लेखेको छ, जसले जित्छ, यहाँ फेरि यसरी लेखेको छ, जसले जित्छ लेखेको छ, त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिले बाहिर निस्किने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अथवा यरूशलेम लेखिनेछ, जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउनेछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। आमेन। सातौँ मण्डली प्रकाश पुस्तक 3:21 म पढ्नेछु। यहाँ चाहिँ परमेश्वरले भन्नुहुँदैछ लाउडिसियाको मण्डलीलाई, जसले जित्छ त्यसलाई म मेरा सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफूले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। हेर्नुहोस् त, जो चाहिँ असल छ, पवित्र जीवन जिउँछ, जसले चाहिँ परमेश्वरलाई पुज्छ, उहाँको वचन अनुसार हिँड्छ र जसको जहिले पनि उहाँ चाहिँ परमेश्वरप्रति हिँड्ने काम गर्छ, उहाँलाई चाहिँ उहाँले निहाल्ने काम गर्छ, परमेश्वरको मुटुलाई बुझ्ने काम गर्छ, त्यो व्यक्तिलाई चाहिँ उहाँले के गर्नुहुन्छ, उहाँमा बस्ने स्थान दिनुहुन्छ। आमेन। यहाँ बाइबलले भनेको छैन है, शैतानको रणनीतिमा हिँड्ने व्यक्ति, शैतानको योजनामा हिँड्ने व्यक्तिलाई म यहाँ राख्नेछु भन्नुभएको छैन प्रिय हो। यहाँ चाहिँ नि के लेख्छ भने सातवटा मण्डलीलाई परमेश्वरले भन्नुभएको कुरो चाहिँ जसले जित्छ, जसले जित्छ, जसले जित्छ भन्नुभएको छ। यहाँ चाहिँ सातवटा मण्डलीलाई भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने नि प्रिय हो, पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई जित्नका लागि चाहिँ परमेश्वरले यो संसारमा राख्नुभएको छ। आमेन। जित्न लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले यहाँ चाहिँ राख्नुभएको छ। उहाँले चाहिँ यो सृष्टि गर्नुभएको। आमेन। त्यसै कारणले गर्दाखेरि जित्नको लागि के गर्नुपर्छ भन्दाखेरि नि, क्रिस्चियन जीवन मात्र होइन प्रिय हो, विजयको जीवन जिउनुपर्छ। आमेन। क्रिस्चियन जीवन मात्रै होइन, विजयको जीवन जिउनु चाहिँ पर्छ र परमेश्वरमा भरोसा राख्नै पर्छ, परमेश्वरमा आशा राख्नै पर्छ। आमेन। तपाईँ र म चाहिँ क्रिस्चियन जीवन मात्रै जिउने हो भने चाहिँ यो सातवटा मण्डलीलाई भनेको यहाँ परमेश्वरले भन्नुभएको यो स्थानमा हामी पुग्न सक्दैनौँ। र क्रिस्चियन जीवन मात्रै होइन प्रिय हो, तर विजयको जीवन जिउनु चाहिँ परमेश्वरमा भरोसा राख्नै पर्छ। यदि तपाईँ र मेरो परमेश्वरमा भरोसा छैन भने चाहिँ तपाईँ र म विजयको जीवन जिउँदैनौँ र हामीहरूको जित हुँदैन। र कसको जित हुन्छ? शैतानको जित हुन्छ। संसारमाथि भरोसा गर्ने काम गर्छ। त्यस्तो व्यक्ति चाहिँ कहाँ के गर्छ अरे भने नि, रन थनेर कहाँ लड्छ अरे? जमिनमा लड्छ अरे। के भन्छ यहाँ? तिनीहरू चाहिँ रन थनेर जमिनमा लड्ने छन् भनेको छ। जो व्यक्ति चाहिँ नि संसार कुरोमा जहिले संसारलाई हेर्छ, संसारको कुरा शैतानको कुरामापट्टि मात्रै फर्किन्छ, जसले चाहिँ जहिले पनि संसारको कुरापट्टि मात्रै ऊ हेर्छ, संसारिकमा ऊ रहन्छ, क्रिस्चियन भएर यो अरूलाई भन्नु खोजेको होइन मैले, हिन्दूलाई चाहिँ यहाँ परमेश्वर वचनले भनेको होइन। क्रिस्चियन भएर पनि नि क्रिस्चियन जीवन त हो, तर नि संसारपट्टि रथहरूलाई र कोही घोडाहरूमाथि मात्रै, संसारपट्टि मात्रै चाहिँ त्यो व्यक्ति हिँड्छ भने चाहिँ त्यो व्यक्ति के हुन्छ अरे भन्दाखेरि यहाँ भजनसङ्ग्रह 20:8 यहाँ स्पष्ट भन्नुभएको छ, रन थनेर चाहिँ जमिनमा लड्छ अरे। भन्नु मतलब जसले चाहिँ जहिले पनि अरूलाई विरोध मात्रै गर्छ, डाह मात्रै गर्छ, रिस मात्रै गर्छ, संसारलाई मात्रै उसले पुत्ने काम गर्छ र परमेश्वरपट्टि चाहिँ होइन, कोही बेला परमेश्वरपट्टि पनि हिँड्दैछ, कोही संसारपट्टि हिँड्दैछ, त्यो व्यक्ति चाहिँ के हुन्छ? त्यो व्यक्ति चाहिँ रन थनेर जमिन ठोकिन्छ अरे। र तपाईँ र म चाहिँ कस्तो व्यक्ति हो प्रिय हो? परमेश्वरमा म भरोसा गर्ने व्यक्ति हुँ। अनि परमेश्वरमा भरोसा गर्ने व्यक्ति जो जहिले पनि विजयको जीवन जिउने व्यक्ति। आमेन। जब तपाईँ र मलाई विरोध आउँछ र तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ नि प्रिय हो, तपाईँ र मेरो चाहिँ लडाइँ होइन, परमेश्वरको लडाइँ हुनेछ। र तपाईँ र म चाहिँ जहिले पनि परमेश्वर भरोसा र आशा राख्नै पर्छ। आमेन। अनि मात्र तपाईँ र मेरो विजय हुनेछ। आमेन। परमेश्वरले तपाईँ र मेरो परमेश्वरले चाहिँ तपाईँ र मलाई विजय दिनुभएको छ। आमेन। जसले परमेश्वरको वचन अनुसार जीवन जिउँछ र परमेश्वरले भनेको कुरा मान्छ, उहाँपट्टि फर्किन्छ, त्यो व्यक्तिलाई के गर्नुहुन्छ परमेश्वरले? दोस्रो कोरिन्थी 2:14 पुरा हुन्छ। उहाँले तपाईँ र मलाई चाहिँ विजयको निम्ति सधैँ डोर्याइरहनुहुन्छ। आमेन, हालेलुया। हेर्नुहोस्, तपाईँलाई मैले के यहाँ बताउन चाहेको भने नि, तपाईँ र मैले परमेश्वरलाई भरोसा र आशा राख्नै पर्छ। यही तपाईँलाई विजय हुनुपर्छ। आमेन।